नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। सूर्यको आराधना गरी मनाइने छठ पर्वको बिहिबार दोस्रो दिन खर्ना पूजा गरियो। बिहिबार बाँकेका 22 सहित 67 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा बिहिबार थप 2103 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,15,020। बिहिबार नेपाली बजारमा छापावाला सुनको मूल्यमा प्रति तोला 700ले गिरावट। र आगामी मङ्सिर 6 गते नेपालगञ्जमा हुन गइरहेको नेपालगञ्ज म्याराथनको सम्पूर्ण तयारी पूरा। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सूर्यको आराधना गरी मनाइने छठ पर्वको दोस्रो दिन खर्ना पूजा गरिएको छ। छठ व्रतालुको घर घरमा साँझ खर्ना पूजा सम्पन्न हुन्छ। जीवन पद्धतिलाई प्रतिबिम्बित गर्ने छठ पर्वको खर्नालाई पापको क्षय हुने दिन मानिन्छ। व्रतालुले पहिलो दिन बुधबार बिहान नुहाएर शाकाहारी भोजन ग्रहण गरी व्रत सुरु गरेका हुन्। खर्ना भन्ने यो पूजा विधि सम्पन्न भएपछि व्रतालुले सबैभन्दा पहिले प्रसाद खान्छन् अनि उपस्थित सबैलाई बाँड्छन्। छठ पूजाको तेस्रो मुख्य दिन अगाडिको यो एक महत्त्वपूर्ण धार्मिक विधि हो। यसमा साँझ पख पकाइएको ताजा प्रसाद खान पाइने हुनाले यसको अझ बढी महत्त्व छ। यो पूजापछि व्रतालुको 36 घण्टे निर्जला उपवास सुरु हुन्छ। सूर्यदेवको पूजाका लागि शुक्रबार बेलुकी र शनिबार बिहान सपरिवार घरबाट आफूलाई पाएक पर्ने जलाशय किनारमा पुग्ने गर्दछन्। पूजा विधि अनुरूप यसलाई क्रमशः सझिया घाट र भोरका घाट भन्ने गरिन्छ। लोक आस्थाको यो पर्वको तेस्रो दिन शुक्रबार साँझ एवं चौथो दिन शनिबार बिहान झकी जगाउ पारिएको जलाशय किनारमा सम्पूर्ण पवित्र सामग्री सहित व्रतालु, परिवारजन एवं दर्शनार्थीले सूर्यदेवलाई अर्घ्य दिन्छन्। बिहानीको अर्घ्यको लगत्तै छठी मैयाको महिमाको कथा वाचन सहित 4 दिने धार्मिक अनुष्ठानको समापन हुन्छ। बिहानीको अर्घ्यको लगत्तै छठी मैयाको महिमाको कथा वाचन सहित 4 दिने धार्मिक अनुष्ठानको समापन हुन्छ। अन्तिम 2 दिन नदी, खोला, पोखरी एवं नहर किनारमा तिहार झैँ वातावरण बनाइएको हुन्छ। अर्घ दिने, व्रतालुको आशिष लिने एवं पूजा समापनपछि ठेकुवा, भुसुवा एवं गेडागुडी मिश्रित प्रसाद माग्न आएकाको घाटमा घुइँचो लाग्ने गर्दछ। असीम आस्थाका साथ प्रसाद माग्ने, बाँड्ने एवं मुख्य उपासकको पाउ छोएर आशिष लिने क्रम घाटदेखि घरसम्म नै जारी रहन्छ। बिहिबार बाँकेका 22 सहित 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका 22 र जिल्ला बाहिरका 45 जनामा संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। बिहिबार भेरी अस्पताल नेपालगञ्जको ल्याबमा गरिएको परीक्षणमा जिल्लाभित्रका 17 र जिल्ला बाहिरका 31, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरको ल्याबमा गरिएको परीक्षणमा जिल्लाभित्रका 3 र जिल्ला बाहिरका 12 तथा बागेश्वरी पोलिक्लिनिकको ल्याबमा गरिएको परीक्षणमा जिल्लाभित्रका 2 र जिल्ला बाहिरका 2 जनामा संक्रमण पुष्टि भएको केन्द्रले जनाएको छ। यो सँगै बाँकेमा हालसम्म गरिएको परीक्षणबाट 3646 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 3414 जना कोरोना मुक्त भएर घर फर्किसकेका छन्। यसअघि बिहिबारै बाँकेका विभिन्न आइसोलेसनमा बस्दै आएका 21 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज भएका थिए। दाङका कोरोना भाइरस संक्रमित 2 जनाको उपचारका क्रममा बाँकेमा मृत्यु भएको छ। मृत्यु भएका दुवैजना तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का निवासी हुन्। भेरी अस्पताल नेपालगञ्जमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवा गाउँ दाङका 81 वर्षीय पुरुष र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 56 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालले जनाएको छ। कार्तिक 28 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड संक्रमणको आशंकामा स्वाब परीक्षण गर्दा 81 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको थियो। कोरोना रिपोर्ट पोजिटिभ आएपछि कार्तिक 28 गतेदेखि नै भेरी अस्पताल नेपालगञ्जमा भर्ना गरी उपचार सुरु गरिएको भए पनि स्वास्थ्यमा सुधार नआउँदा उनको मङ्सिर 4 गते बिहिबार 3:30 बजे मृत्यु भएको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। यस्तै कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएपछि 56 वर्षीय पुरुषले कार्तिक 24 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा स्वाब संकलन दिनुभएको थियो। त्यसको भोलिपल्ट रिपोर्ट पोजिटिभ आएको थियो। लगत्तै उनी होम आइसोलेसनमा बसेका थिए, तर श्वास प्रश्वासमा समस्या भएपछि उनलाई 27 गते मेडिकल कलेज कोहलपुरको कोभिड आइसोलेसनमा भर्ना गरेर उपचार सुरु गरिएको थियो। रोगको प्रकृति अनुसार सबै खाले उपचार गर्दा पनि स्वास्थ्य अवस्थामा सुधार नआएपछि उनको बिहिबार बिहान 2:20 मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। यो सँगै बाहिरी जिल्लाबाट उपचारका लागि बाँकेमा आई मृत्यु हुनेको संख्या 42 पुगेको छ। सुदूरपश्चिमको राजधानी धनगढीमा हिन्दू राष्ट्र पुनर्स्थापना तथा राजतन्त्रको स्थापनाको माग गर्दै मोटरसाइकल र्यालीको आयोजना गरिएको छ। बिहिबार सुदूरपश्चिम स्वतन्त्र देशभक्त समाज कैलालीको आयोजनामा सो र्याली गरिएको थियो। र्यालीमा राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो शान, प्राणभन्दा प्यारो छ लगायतका नाराहरू लगाइएको थियो। राजा फालेर संघीय गणतन्त्र स्थापना गर्न जनआन्दोलन गर्ने प्रमुख राजनीतिक party Nepali Congress, Nepal communist party Nekapa लगायतका अधिकांश कार्यकर्ताको समेत र्यालीमा सहभागिता रहेको बताइएको छ। देशका प्रमुख राजनीतिक पार्टीभित्र आन्तरिक विवाद र सत्ताको खिचातानी चलिरहेकै बेला राजा फाल्न आन्दोलनका सहभागी भएका कार्यकर्ता नै राजतन्त्र स्थापनाको माग गर्दै प्रदर्शनमा सहभागी भएका हुन्। धनगढीबाट निस्केको र्याली अत्तरिया हुँदै पुनः धनगढी पुगेर कोणसभामा परिणत भएको थियो। हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयता खारेजी र संवैधानिक राजतन्त्रको स्थापनाको मागसहित प्रदर्शन गरिएको आयोजकले बताएको छ। अहिलेको गणतान्त्रिक व्यवस्था असफल भएको आरोप लगाउँदै गणतन्त्रले विकास र समृद्धि ल्याउन नसकेको र भ्रष्टाचार, अनियमितता, कालोबजारी बढेकाले यस विरुद्ध प्रदर्शन गरिएको समाजका संयोजक रविन्द्र कार्कीले बताउनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 2103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,15,020 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 17 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने हालसम्म कोरोनाका कारण नेपालमा 1276 जनाको मृत्यु भएको छ। त्यस्तै बिहिबार 2858 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 1,85,638 जना संक्रमित निको भएका छन्। हाल आइसोलेसनमा रहनेको संख्या 28,106 जना छन् भने 767 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 16,33,559 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। बिहिबार नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन तोलामा 700ले गिरावट भएको हो। बिहिबार प्रति तोला 94,400 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला 95,100 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुन प्रति तोला 93,900 रुपैयाँमा कारोबार भएको छ। बुधबार तेजाबी सुन प्रति तोला 94,600 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी भने प्रति तोला 1,215 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी प्रति तोला 1,230 रुपैयाँमा कारोबार भएको थियो। बुधबारको तुलनामा चाँदी प्रति तोला 15 रुपैयाँले घटेको हो। यस वर्षको तिहारमा 13 करोड 95 लाख रुपैयाँ बराबरको फूलको माला खरिद बिक्री भएको छ। अघिल्लो वर्षको तुलनामा मालाको कारोबारमा 36% घटे पनि कोरोना महामारीकै बीचमा पनि व्यवसायले अपेक्षा गरे भन्दा निकै राम्रो कारोबार भएको नेपाल फ्लोरिकल्चर एसोसिएसन नेपालले जानकारी दिएको छ। तिहारमा 11 करोड 70 लाख रुपैयाँ बराबरको 13 लाख थान सयपत्रीको माला बिक्री भएको एसोसिएसनले जनाएको छ। सयपत्रीको माला औसत 90 रुपियाँ प्रति गोटामा बिक्री भएको थियो। त्यस्तै नेपालभित्रै 1 करोड 80 लाख रुपैयाँ बराबरको 3 लाख गोटा मखमलीको माला यस अवधिमा बिक्री भएको जनाइएको छ। मखमलीको मालाको प्रति गोटा औसत मूल्य 60 रुपियाँ रहेको थियो। त्यस्तै तिहारमा नेपालबाट 45 लाख रुपैयाँ बराबरको 1,50,000 थान मखमलीको माला निर्यात भएको पनि एसोसिएसनले जनाएको छ।
यो तिहारमा सबैभन्दा धेरै मालाको कारोबार बागमती प्रदेशमा 8 करोड 10 लाख रुपैयाँ बराबरको फुलको मालाको कारोबार हुँदा कर्णाली प्रदेशमा सबैभन्दा कम 40,50,000 रुपैयाँ बराबरको माला खरिद बिक्री भएको एसोसिएसनले जानकारी दिएको छ। कोरोनाका कारण बन्द भएको सिनेमा हल लामो समय बित्दा पनि नखुल्दा चलचित्र कर्मीहरू मर्कामा परेका छन्। कोरोना संक्रमणको त्रासका कारण बन्द भएका प्राय अधिकांश क्षेत्र खुला भइसक्दा पनि नेपालका सिनेमा हलहरू भने अझै बन्द रहेका छन्। सरकारले बन्द रहेका सिनेमा हल खोल्न अनुमति नदिएका कारण यस क्षेत्र थप धरायसी बनेको सरोकारवालाहरूको भनाइ छ। चलचित्रकर्मीहरूले दशैं अगाडि नै सिनेमा हल खोल्न सरकार समक्ष आग्रह गरेका थिए। लामो समयसम्म हल नखोलिँदा करोडौं लगानी डुब्ने अवस्थामा पुगेको हल सञ्चालकहरूले गुनासो गरेका छन्। त्यस्तै सिनेमा हल खोल्न नसक्दा निर्माण भएका चलचित्र रिलिज हुन सकेको छैन। सबै क्षेत्र खोलिएको अवस्थामा अब सिनेमा क्षेत्र पनि खोलिनुपर्ने चलचित्र विकास बोर्डको माग रहेको छ। कम्तीमा 50% भन्दा माथि अकुपेन्सीमा सिनेमा हल सञ्चालन गर्न पाउनुपर्ने, निर्माता संघले नयाँ सिनेमा रिलिज गर्दा लगानीको 20% रकम निर्मातालाई सरकारले दिनुपर्ने लगायतका माग बोर्डले अघि सारेको छ। विश्व शौचालय दिवस बिहिबार नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। शौचालय वा सरसफाईको अभावले मानिसको जीवनयापनमा पुर्याउने असरमा केन्द्रित गर्दै यो दिवस मनाउने गरिन्छ। विश्वव्यापी दिगो विकासको लक्ष्य अन्तर्गत सन् 2030 सम्म हरेक व्यक्तिको शौचालयमा पहुँच पुग्ने लक्ष्य तय गरिएको छ। नेपाललाई 2076 असोज 13 गते खुला दिशा मुक्त देश घोषणा गरिएको छ। नेपाललाई सन् 2017 सम्म खुला दिशा मुक्त घोषणा गर्ने लक्ष्य राखेर कार्यक्रम अघि बढाइए पनि ढिला गरी गत वर्ष खुला दिशा मुक्त घोषणा गरिएको हो। तर अझै पनि नेपालमा धेरै मानिसहरू शौचालयको पहुँचभन्दा बाहिर रहेका छन्। फोहोर पानी र दिशाजन्य फोहोरको प्रशोधन सहितको शौचालय सबैको पहुँचमा पुर्याउन सके मात्र खुला दिशा मुक्त अभियानले सार्थकता पाउने देखिन्छ। त्यस्तै काठमाडौँ उपत्यका लगायतका सहरहरूमा सार्वजनिक शौचालयको अभाव भएको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। वर्षको एक दिन शौचालय दिवस मनाउने मात्र नभएर वर्षैभरि शौचालयको आवश्यकताका बारेमा जनचेतना फैलाउनु पर्ने सर्वसाधारणको भनाइ छ। बढ्दो सहरीकरण र जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढेको छ, तर त्यसको व्यवस्थापन सही ढंगले हुन सकेको छैन। सुरक्षित शौचालयको अभावमा हुने फोहोरका कारण झाडापखाला लागेर हरेक वर्ष विश्वमा लाखौंको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। आगामी मङ्सिर 6 गते नेपालगञ्जमा हुने छैटौं नेपालगञ्ज म्याराथनको सम्पूर्ण तयारी पूरा भएको छ। बिहिबार आयोजक क्रिएटिभ ह्यान्ड्सले पत्रकार सम्मेलन गर्दै म्याराथनको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। प्रतियोगितामा करिब 30 जनाले सहभागिता जनाउने आयोजकको भनाइ छ। नेपालगञ्जमा बिहिबार गरिएको पत्रकार भेटघाट कार्यक्रममा आयोजक क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टीएस ठकुरीले कोरोना महामारीका कारण यो संस्करणमा पुरुष खुल्लातर्फ म्याराथन, महिलाको हाफ म्याराथन समावेश गरिएको जानकारी दिनुभयो। त्यसैगरी ठकुरीले सहरका प्रतिष्ठित व्यक्तिलाई सहभागी गराएर कर्पोरेट फन रन गराइने पनि बताउनुभयो। अध्यक्ष ठकुरीले नेपालगञ्ज म्याराथनमा प्रथम हुनेले जापानको टोकियोमा हुने ओलम्पिकमा भाग लिन पाउने नेपाल ओलम्पिक कमिटीबाट जानकारी प्राप्त भएको पनि जानकारी गराउनुभयो। पुरुष म्याराथनमा प्रथम हुनेले 75,000, द्वितीय हुनेले 30,000, तृतीयले 20,000, चौथोले 10,000, पाँचौले 8,000, छैटौले 7,000, सातौंले 6,000 र आठौंले 5,000 नगद पुरस्कार प्राप्त गर्ने बताइएको छ। त्यसैगरी महिला हाफ म्याराथनमा शीर्ष 6 जनालाई क्रमशः 30,000, 15,000, 10,000, 7,000, 6,000 र 5,000 नगदले पुरस्कृत गरिने आयोजक क्रिएटिभ ह्यान्ड्सले जनाएको छ। शनिबार बिहान 7 बजे नेपालगञ्जको बीपी चौकदेखि सुरु भई कोहलपुर चौराहादेखि उत्तरतर्फ पुगी सोही रुट हुँदै पुनः बीपी चोकमा पूरा हुने म्याराथनमा राष्ट्रिय स्तरका धावकहरूको पनि सहभागिता हुने आयोजकले जनाएको छ। विस्तृत शान्ति सम्झौता भएको दिन मङ्सिर 5लाई स्मरण गर्दै हरेक वर्ष यो म्याराथन आयोजना हुँदै आएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सूर्यको आराधना गरी मनाइने छठ पर्वको बिहिबार दोस्रो दिन खर्ना पूजा गरियो।
बिहिबार बाँकेका 22 सहित 64 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा बिहिबार थप 2103 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,15,020। बिहिबार नेपाली बजारमा छापावाला सुनको मूल्यमा प्रति तोला 700ले गिरावट। र आगामी मङ्सिर 6 गते नेपालगञ्जमा हुन गइरहेको नेपालगञ्ज म्याराथनको सम्पूर्ण तयारी पूरा। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।